Beat the Speed Lumbini संस्करणपछि हामी लाग्यौं लुम्बिनी प्रदेशको मुटुमा रहेको सहर बुटवलतर्फ। बुटवल लुम्बिनी प्रदेशको मुटुमा रहेको एउटा व्यापार, प्रगति र सम्भावनाको सहर हो। तिनौं नदीको किनारदेखि शिवालिक पहाडको काखसम्म यो त्यो भूमि हो जसले पहाड र तराईलाई अनि परम्परा र परिवर्तनलाई जोडेको छ।
यहाँ जति गर्मी भए पनि यहाँको मान्छेले चाहिँ चिया खान चाहिँ कहिल्यै छोड्दैनन्।
बुटवल चाहिँ वातावरणको अनुसार एकदम राम्रो छ। यहाँ चाहिँ पहाडको तराईको सबै मान्छेहरू बसोबास गर्छन्। बुटवलमा चाहिँ क्रिकेटको सिन एकदम राम्रो छ जस्तो लाग्छ मलाई। क्रिकेट प्लेयर निकाल्ने एउटा इन्डस्ट्री जस्तै हो। यस्तै यो वर्ल्डलिङ्कले बिट the speed एउटा इनिसिएटिभ ल्याएको छ हो। यस्तै एउटा त यो बलर निकाल्ने भयो, ब्याट्सम्यान निकाल्नको लागि पनि एउटा नयाँ नयाँ केही निकाल्नु पर्यो।
कता हिँडेको क्यामेरा पालेन, अट खाएन, पट खाएन, क्युटी भएन, क्युटी आएन, हामी हेरे। Welcome to Tol Chaura. Yes, it's a beautiful place.
सहरपछि अर्को सहर प्रतिभाको खोजीमा बिट the speed season 2 ल्याएर हामी अहिले आइपुगेका छौँ बुटवल सिटी र हेरौँ आज बुटवलको फास्टेस्ट बलर बन्ने सपना कसको पुरा हुन्छ।
बुटवलका युवाहरूको जोस फरक छ। उनीहरू हार मान्दैनन्, थाक्दैनन् र कहिले पनि हट्दैनन्। यो सहरले सधैँ क्रिकेटलाई विशेष माया र आफ्ना खेलाडीहरूलाई तिनौं नदी जस्तै निरन्तर बग्ने समर्थन गरेको छ र त्यही माया र समर्थनले गर्दा बुटवलका युवा खेलाडीहरूमा परिस्थिति जस्तो भए पनि मैदान कहिले पनि नछोड्ने मनोबल प्राप्त भएको देखिन्छ।
लास्ट इयर टप 10मा पनि पर्नु भएको थियो। यो एक वर्षमा चाहिँ यहाँले कतिको मेहनत गर्नु भएको छ?
टेक्निकहरूदेखि लिएर धेरै कुरामा वर्क गरिरहेको छु। अब हेरौँ कस्तो हुन्छ।
आजको स्पिड कति हुन्छ होला यहाँ?
120 प्लसै भनौँ।
120 plus, okay, very good confidence. उहाँहरू तिनजना नै भैरवा, लुम्बिनी र अहिले बुटवलमा पनि आउनु भएको छ हाम्रो एक्टिभेसन क्याम्पेनमा। यत्तिको कन्सिस्टेन्सी होइन, यहाँ भएन अर्को सिटी जान्छु भन्ने जोस कसरी आउँछ?
लाग्छ कि गर्न सकिन्छ, त्यही भएर।
ट्राई गरौँ जस्ट होइन, अब हार त नमान्ने भनेर ट्राई गरौँ, अब के हुन्छ त्यही भएर।
किन हार मान्ने?
अफकोर्स, सो यत्तिको कन्सिस्टेन्सी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र यहाँहरूलाई चाहिँ फेरि पनि देख्दाखेरि मलाई पनि एकदमै धेरै खुसी लाग्यो।
बुटवलकै गौरव सन्देश थापालाई हार्दिक बधाई। 123 किलोमिटर प्रति घण्टाको जबरजस्त गतिसहित विजय हासिल गर्नुभएकोमा उहाँले बिट the speed season 1मा पनि बुटवल संस्करणको विजेता बन्दै टप 10मा बुटवलको प्रतिनिधित्व गर्नुभएको थियो।
ब्याक टु ब्याक सेकेन्ड सिजनमा पनि बुटवलबाट जित्दाखेरि कस्तो महसुस हुँदैछ?
एकदमै खुसी लाग्छ।
लास्ट इयर टप 10मा पनि पर्नु भएको थियो, त्यो टप 10मा परिसकेपछि कस्तो हेल्प भयो यहाँलाई?
धेरै नै हेल्प भयो, उहाँ सरहरूले धेरै पोइन्ट्सहरू दिनुभएको थियो र मैले त्यसैमा आएर वर्क पनि गरेको थिएँ। त्यसैको रिजल्ट नै हो जस्तो लाग्छ।
अनि यो इयर पनि यहाँले के सोच्नु भएको छ? सिजन 2 आउँदैछ, म फाल्छु भन्ने थियो कि के थियो यहाँको?
सिजन 2मा आएर र जितेरै जाने र फेरि माथि गएर केही न केही कुराहरू सिक्न पाइन्छ नि भन्ने कुराले मात्रै हो।
अफकोर्स टप 10मा पर्नुभयो if in case भनेपछि अझै धेरै कुराहरू सिक्न पाइन्छ होइन। यहाँ अलरेडी चाहिँ एक्सपिरियन्स पनि हुनुहुन्छ, लास्ट इयरको एक्सपिरियन्स पनि छ। लास्टली योपालि पनि जितिसकेपछि 2 इयर्स यहाँले डोमिनेट गर्नुभएको छ बुटवलमा होइन, यहाँको कम्पिटिटर्सहरूलाई के भन्न चाहनुहुन्छ होला?
मिहिनेत गरेर आउनु होला र हजुर पनि गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
धन्यवाद बुटवल, तपाईहरूको अपार समर्थन, युवाहरूको जोस र क्रिकेटप्रतिको अतुलनीय मायाको लागि। अब हाम्रो यात्रा बढ्दैछ अर्को गन्तव्यतर्फ, लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो उपमहानगरपालिका घोराही।